गुटु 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 गुटु।
सरी, तितो। अनि यस्तो गरेर खुवाइदिने हो अर्कालाई, यस्तो गरेर खुवाइदिने हो अर्कालाई।
भरि पोचा लगाएको। Hello guys, welcome back to my channel. म हुलेक्सी अनि यता हुनुहुन्छ मेरो पतिदेव म्याग्निफिको खड्का। अनि मलाई चाहिँ म्याग्नीले चाहिँ क्या आजभोलि चाहिँ क्या बिहे पछाडि, बिहेभन्दा अगाडि त अलिकति थोरै भए पनि डिस्टेन्स राख्थ्यो केही कुराको, तर बिहे पछाडि चाहिँ म्याग्नीले पुरै मलाई सोअप हान्नु थालेको छ क्या। म चाहिँ खतरा, म चाहिँ यस, म चाहिँ गर्छ होइन जे कुरामा पनि। अनि सो म्याग्नी चाहिँ खतरा हो कि होइन, म चाहिँ तपाईँहरूको अगाडि चाहिँ प्रुफ गर्छु आज, किनभने खतरा त लेख्ছি नै हो जहिले पनि होइन। सो
नामको अगाडि खतरा छ के भनेको?
ल म्याग्नीलाई म एउटा आज टास्क दिँदैछु, उसले त्यो च्यालेन्ज पुरा गर्यो भनेदेखि चाहिँ म्याग्नी ल खतरा, तपाईँहरू पनि मानिदिनु, म पनि मानिदिन्छु ल, तर त्यो चाहिँ पुरा गर्नु पर्यो ल। सिधा भएर बस न, ऊ फेरि नि पुरै मेरुदण्डै भाँचेको जस्तो जतिखेर सिधा यसरी सिधा सिधा भनेको यस्तो यस्तो।
ल ल
अनि त्यस पछाडि ल तिमीले आफूले आफूलाई जहिले उयो गर्छौ नि होइन, खतरा, म त खतरा भन्छौ नि होइन,
भन्दैछु त, नाम अगाडि नै खतरा छ।
हो।
आकाश, आकाश भनेको के हो? माथि।
अब फेरि कमेन्टमा आउने होला यसको 20वटा नाम छ भनेर। ल त्यसो भए तिमीले मैले भनेको कुरा मान्नुपर्छ,
के के कुरा,
त्यो मान्यो भने चाहिँ ल हामी मानिदिन्छौँ म्याग्नी खतरा होइन।
के कुरा?
कुरा चाहिँ के भनेदेखि पख मलाई 5 मिनट देऊ, म तिमीसँग तिमी भएको ठाउँमा एउटा चिज लिएर आउँछु, त्यो चिज चाहिँ तिमीले खानु पर्यो, तर त्यो चिज चाहिँ तिमीलाई नराम्रो गर्दैन, एकदमै तिम्रो स्किन ग्लो बनाउँछ, तिम्रो पाचन शक्ति, तिमीलाई कब्जियत हुन्छ नि होइन,
स्टामिना।
स्टामिना पनि बढाउँछ,
ठिक छ, त्यसो भए खाउँला।
सब थोक हुन्छ होइन। खान्छौ रेडी?
ओके।
नाइ भन्यो भने तिम्रो यत्रो पर्दा अगाडि दिएको धमास सबै गयो नि।
पर्दा कुन पर्दामा थियो मैले त?
यो पर्दा हाम्रो सानो पर्दा अगाडि
ए पर्दा त यहाँ छ।
हामी बुझ न।
ल के लाग्यो त्यो ओठमा?
ल गाइस 5 मिनट है।
के लगाएको त्यो ओठमा?
यो ओठमा लिपस्टिक लगाएको नि,
ल जाऊ जाऊ जाऊ, ल गो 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 गो।
दिमागै अर्कोतिर पुर्याइदिन्छ या। ल 5 मिनट है।
मऱ्यौ
मरेको छुइनँ क्या म।
के बिसे लिएर आयो कि क्या हो?
This is गाइस, तपाईँहरूले हेरेर चिन्नुभयो कि नै यो के हो भनेर? तिमीले चिन्यौ यो के हो?
बिसे लिएर आयो क्या?
ल तिम्रो टास्क चाहिँ हो, तिमी कतिको खतरा मान्छे हो भनेर चाहिँ यहाँबाट तिमीले प्रुफ गर्नु पर्यो।
कक्रोच मार्ने दबाई त होइन नि?
त्यति साह्रो पनि छुइनँ बुढा म, त्यति साह्रो पनि छुइनँ म।
मेरो सम्पत्ति खाला हौ नि।
सुँग्नुपर्छ है।
के हो यो हुनु चाहिँ?
ल सुँगेर पत्ता लगाऊ यो के हो,
लौका जस्तो गराउँछ, लौकाको जुस लिएको
टेस्ट गर नि त, अनि थाहा हुन्छ के हो भनेर।
माछा जस्तो छ। माछा फेरि माछा भन्दा नि एमएटिसिएचए माछा के रहेछ हौ?
खतरा मान्छेले
गुलिकेले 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 गुलिकेले
तिम्रो मर्दाङ्गी, मर्दाङ्गी हेरे, तिमी खतरा हेर्नु परेन। छ्या गरेको चाहिँ के तिमीले मुखमा हाल्यौ? के
ठ्याक
गरेको चाहिँ के?
करेला हो। यस्तो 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 मसँग चाहिँ झुक्किएर पनि यस्तो नगर्नु नि, यस्तो पाप नगर्नु मसँग। बरु मासुको जुस लिएर आएको भए हुन्थ्यो, खाइदिन्थेँ कि काँचो मासुको। के हो यो यस्तो? बुइ छ्या,
यति यो गाइस, यतिसम्म तितो हुन्छ त यो? हुँदैन नि होइन, यो नर्मल हो, मैले डेली खान्छु यो।
नखाने मान्छेलाई हुन्छ। करेला करेला कहिले खाएको देखेको छौ म? अहिलेसम्म खाएको देखेको छौ करेला?
अहिलेसम्म तिमी खतरा हो भनेर पनि त थाहा छैन नि त मलाई। त्यसो त प्रुफ त त्यो गर्न खोज्या हो नि त।
भयो, मलाई खतरा हुन नै छैन, भयो यतिमा इनफ। छ्या इ पाँचो स्वाट्टे के पाउँछु भन ल।
यो सर्ट पार्नु पऱ्यो नि त तिमीले। तिमीले एउटा त खतराको ट्याग पाउँछौ होइन, अनि अर्को भनेको
खतरा त म छु।
यो खाएर प्रुफ गर्नु पर्यो नि त तिमी खतरा हो भनेर। अनि अर्को भनेको ल तिमीलाई के खानु मन लाग्छ म त्यही बनाइदिन्छु भोलि।
ए भोलि, ए भोलि पो
सिरियसली ल अरे अहिले बनाइदिन्छु, गाइजहरूलाई पनि भिडियो हालिदिन्छु म त्यो।
मृगको मासु चाहियो मलाई।
मृगको मासु चाहिँ कहाँबाट ल्याउनु यतिखेर चाहिँ?
जे मन लाग्छ त्यही ल्याउँछु भनेको होइन, मलाई त्यो चाहियो।
उटपट्याङ उटपट्याङ दिन्छ हो। मृगको मासु चाहियो अरे, मृगको मासु चाहिँ कहाँबाट ल्याउनु?
स्वाट्टै पारिदिन्छु यो मृगको मासु चाहियो। सक्दैन
ल यसो गर, म खुवाइदिन्छु तिमीलाई नाक थुनेर क्या यस्तो टक्क
ब्याग कुप्छ। के पाउँछु त भन्न त, भन्न त के पाउँछु? खुवाउनु पनि पर्दैन, म आफै खाइदिन्छु।
पर्क खुवाउँछु,
ए कति खानु? अस्ति त्यत्रो खाएको।
एक चुप्पा दिन्छु।
चाहिएन त्यस्तो चाहिँ पूजा कति खाइयो खाइयो,
मेरो भनेको
कति खाइयो खाइयो तिम्रो पनि म धेरैचोटि।
कहिले? I'm still virgin guys, I'm still virgin है।
हो रिलेसन बसेको 7 वर्ष भइसक्यो, तर भर्जिनै छ है ऊ अझै पनि।
म भर्जिन हो। म जतिवटासँग रिलेसनमा बसे पनि, जे गरे पनि, बिहे गरे पनि, म्याग्नीसँग भोलि पर्सि छुटेर अर्कैसँग गए पनि म भर्जिन, म जहिले भर्जिन होइन, भर्जिन, हामी दुईजना भर्जिन है।
म पनि भर्जिन हो, माको कसम। जम्मा 28 जना जति गर्लफ्रेन्ड मात्रै थियो, तर भर्जिनै हो। उसलाई पछाडि छ एक एकवटा।
अह फोकस अन the target.
के पाउँछु त्यो भन न त।
तिमीलाई के चाहियो ल त्यो भन न त। भनिदिउँ
भन्ने आफ्नै बेइज्जत हुन्छ नि मलाई।
भनिदिउँ गाइज, यो मान्छेले मसँग के डिमान्ड गरौँ?
आफ्नै बेइज्जत हुन्छ नि बाल। प्रेसर घट्छ नि त मेरो, त्यही भएर खान्न, मेरो हाई छ क्या।
प्रेसर हाई हुने मान्छेले चाहिँ खाने हो कि होइन गाइज यो भन्नु त? गुट्टु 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 गुट्टु। सबै खाने।
यता त हेरेको प्रेग्नेन्ट छु मैले त। खतरा हो। अब तिमीहरू यसबाट खाइदिउँ। तितो पनि हरायो।
कानको दुलो भित्रै हाल्दै यार, छि कस्तो।
जबरजस्ती खुवाउँछौ त अनि त्यसरी अर्कालाई।
अनि थुक्दिने हो त अनि अर्कातिर सब यार गाइज।
ल तिमी खाऊ, ए नदेखाउ, मान्छेहरू सिक हुन्छ फेरि अहिले। ल यो खाऊ।
तिमीले थुकेको म खान्छु।
कहाँ थुकेँ त्यसमा त थुकेको छुइनँ त मैले। घुटुक्क निलेमा आएछ त।
कस्तो गनाएको नि।
गनाउनु जाऊ फेरि।
थुक्दिनु चाहिँ अति हो है म्याग्नी, म उसको जे कुरा पनि सहन्छु भनेर लास्टै हेप्छ क्या मलाई त।
अनि त्यसरी यस्तरी खुवाइदिने हो कहीँ अर्कालाई। Sorry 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 sorry, तितो तितो आयो। Sorry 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 sorry
कानको दुलो भित्र हाल्थ्यो,
sorry
कानको दुलो भित्र हाल्थ्यो,
sorry sorry. यो के देखाइरहेछ यो? यो
कानको दुलो भित्र हाल्थ्यो।
दुलामै त छिरेन ल, एक्सक्युज मी।
कानकै दुलोमा छिरेन टुप्पी।
इ कसले फोन गर्यो फेरि?
फोन आयो,
म एकचोटि फोन हेरेर आउँछु। मरु भयो, म फोन लिएर आउँछु। के भयो?
कानभित्र छिर्यो के पानी यो जुस
खै छैन के छिरेको, सुक्खा छ कानभित्र।
भित्रै छिरेपछि यहाँनिर बाहिरबाट चाहिँ तिमीले के देख्छौ पानी?
जबरजस्ती खुवाइदिएर त्यही अर्काको छोरालाई हो। हेलो, अर्काको छोरालाई जबरजस्ती गरेर जबरजस्ती खुवाएर हुन्छ? जबरजस्ती लप्पर भनेर त पऱ्यो।
के अरे?
के अरे?
सरी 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 सरी, नलिएर न न न न।
जबरजस्ती लभ परेको तिमी मसँग।
होइन, तिमीले भनेको नि त।
यस्तै हुन्छ क्या गाइस, यो घोसिदिन्छु नि।
नगर अहिले।
केही छैन, यति नाटक, ओभर एक्टिङ, यो के अरे पहाडै झरे जस्तो, पृथ्वी नै पल्टे जस्तो। तिमीले यहाँ थुकेको छौ छैन भन?
छैन थुकेको, प्रमिस।
प्रमिस थुकेको छैन नि? यता मात्रै थुकेको हो।
अँ।
मलाई केही हुन्छ अब हेर्नु है।
उहाँ पनि थुकेको छु।
यो त तिमीले पोचा लाउँछौ अब।
लाउँछु।
म्याग्नी अब त लगाऊ है।
जबरजस्ती चाहिँ कसले खायो? मैले खुवाएको, तिमीले खुवाएको जबरजस्ती?
मैले बिहानभरि पोचा लगाएको।
अनि यस्तो गरेर खुवाइदिने हो अर्कालाई? गर्नु पऱ्यो नि आफै अब।
मलाई चाहिँ किन ठेलेको त?
आफै गर, मलाई पो गर्नु आउँदो रहेछ।
पोचा लगाऊ।
इ लाउँछु।
कस्तो रे?
सुलुलु।
सबै भिजाइदिएर अर्काको छोड्दै सुँघ त। तर यो खाँदा चाहिँ त्यस्तो यो म्याग्नी जस्तो ओभर एक्टिङ चाहिँ हुँदैन। ल मैले खाएर देखाउँछु, हेरिराख ल। एक्सप्रेसन एउटा पनि देख्यो भने मेरो मुखमा फेरि थुकिदेऊ।
यसले गरिदिन्छु। ल
होइन, थुकिदेऊ घोच्दा त दुख्छ। त्यो त पाप हो, पाप हो।
ल ल।
रेस्ट्रिक्सन कि के भन्छ त्यसो नगर ल। खाने बेलामा घिन लाग्छ, घिन लाग्छ क्या खाने बेलामा।
ल
एउटा पनि एक्सप्रेसन हुँदैन, नो एक्सप्रेसन। म्याग्नीले यस्तो मैले फेरि मुखा हान्यो भने कसम भनेको जाउँला नि फेरि उता मम्मीको ठाउँमा।
लु लु लु, खा खा खा, हल्ला नगर, नाटक नगर।
Cheers guys.
आधीभन्दा धेरै त मैले खाएको थिएँ, के कुरा गर्छु?
एक्सप्रेसन देख्यौ कि केही भयो?
भित्रभित्र त छ नि, जलिरहेछ जलिरहेछ, भित्रभित्र त जलिरहेको छ।
ल हेरिराखेँ।
मुख पनि नहाल नि त, भित्रभित्र जलिरहेछ,
मुख चाहिँ किन नहलाउनु हो? टेस्ट त लिनु पऱ्यो नि त।
भित्रभित्र जलिरहेछ।
तिमी जस्तो त्यो पर्कको मासु खाँदा गर्दै खान्छौ नि, त्यसरी म
गर्दै खान्छु म त, म त गर्दै खान्छु पोर्क त, वरिपरि पोर्क त
कसले खान्छ पोर्क चाहिँ गरेर चाहिँ?
म खान्छु, म खान्छु। अर्को पोर्क पनि खान्छु।
के भन्छ यो मान्छे फुस्किसक्यो करेला खाएर, तार सबै गएछ। ल उठ अब सफा हानिदिउँ। ल पोचा मात्रै ल्याऊ, म हाल्छु।
ल भयो, अब तिमी आफै सफा गर। Good girl,
ल पोचा चाहिँ ल्याइदेऊ न त।
good girl.
छ्या,
कहाँ छ पोचा?
कानको दुलो बिगारिदियो यार।
कहाँ छ पोचा?
कहाँ हुन्छ पोचा? अब नुहाउनु पऱ्यो यार, बिहानै पनि नुहाएको।
तिमी नआयो बिहान।
अँ नुहाइनँ नि अब जस्तै लाग्यो। यो मान्छे ननुहाएको 7 दिन भइसक्यो भने।
हो, 7 दिन भयो। लु पोचा हान फोरी नि।
सबै तल देखाइदिउ त होइन भने यहाँसम्म पुर्याएको छ उडाएर। अनि कहाँसम्म छ? अझै परसम्म छ।
त्यति हो।
ल गाइज, अनि तपाईँ यो मोटेलाई प्र्याङ्क गर, लेक्सी दिदी प्र्याङ्क गर भन्नु नि, यो मान्छेले मलाई मारिदिन्छ साँच्चीकै प्र्याङ्क गरेर। एउटा जाबो जुस ल्याएर खुवाउँदाखेरि त कानको दुलो झन्डै फुटाइदियो। कत्तम यतापट्टि ज्वरो आएको जस्तै पो भएको छ त।
नजिस्किनु त्यही भएर,
यता चिसो छ, यता तातो छ।
नजिस्किनु त्यही भएर।
त्यही भएर प्र्याङ्क प्र्याङ्क नभन्नु है, मलाई त मार्छ यो मान्छेले साँच्चै भनेको। प्र्याङ्क गरेको दिन त कसम पत्याउँछ कि रियल सोध्छ अनिखेर जे पनि हमला हुन सक्छ म माथि कि। आजको लागि चाहिँ अब छुट्टिम। तपाईँहरूको लागि यत्रो मेहनत गरेर भिडियो बनाएको, मुलाले मेरो कानै बिगारिदियो। अब म भोलि अपडेट दिन्छु, कान चाहिँ चेक गर्न जानुपर्छ मेरो। ल bye bye, love you, keep supporting.